नमस्कार। दिमाग कमजोर हुने 12 खानाहरू के हुन् र यो खानाले के कसरी हाम्रो दिमाग खराब गर्छ त? हाम्रो मस्तिष्क हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। यसले हाम्रो सोच, भावना, निर्णय र कार्यलाई आकार, हामीले जसरी हाम्रो अन्य अङ्गहरूको ख्याल राख्छौँ त्यसै गरी हामीले हाम्रो मस्तिष्कको स्वास्थ्यलाई पनि ख्याल राख्न जरुरी छ। हामीले जे खानेकुराहरू खान्छौँ त्यसको प्रत्यक्ष प्रभाव हाम्रो मस्तिष्कमा परेको हुन्छ। यदि तपाईँले सही खानेकुराहरू खानुहुन्छ भने तपाईँको मस्तिष्क पनि स्वस्थ, बलियो र नयाँ नयाँ काम कार्यहरू गर्न सिक्ने सृजनशील बन्दछ। यदि तपाईँहरू DHTV Nepal च्यानल हेरिरहनु भएको छ भने, यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् ताकि हाम्रा नयाँ नयाँ भिडियोहरू तपाईँ समक्ष सुरुमै पुग्न सकुन्। आउनुहोस्, ढिला नगरिकन अगाडि बढौँ। यदि तपाईँले सही खाने कुराहरू खानुहुन्छ भने तपाईँको मस्तिष्क पनि स्वस्थ, बलियो र नयाँ नयाँ काम गर्ने सिक्ने सृजनशील खालको बन्दछ। तर यदि तपाईँले हानिकारक खानेकुराहरू खानुहुन्छ भने तपाईँको मस्तिष्कमा नकारात्मक असर पर्छ र तपाईँ पनि अस्वस्थ व्यक्ति बन्नुहुन्छ। तपाईँले आफ्नो मस्तिष्कलाई शक्तिशाली बनाउने वा कमजोर बनाउने भन्ने कुरा तपाईँको आफ्नै हातमा हुने गर्दछ। तपाईँले जस्तो खानेकुराहरू खानुहुन्छ तपाईँको मस्तिष्कले पनि त्यस्तै कार्य गर्दछ। त्यसैले आज हामीले यो भिडियोमा आफ्नो मस्तिष्कलाई नष्ट गर्ने 12वटा हानिकारक खाने कुराहरूको बारेमा बताउँदैछौँ। जुन खानेकुराहरूलाई तपाईँले सेवन नगर्दा तपाईँको मस्तिष्क नष्ट हुनबाट बच्नेछ। आउनुहोस्, ती दिमागलाई नष्ट गर्ने 12 खानेकुराहरूको बारेमा आजको यो भिडियोमा चर्चा गरौँ। नम्बर 1 मा छ चिनी। चिनी अन्य पदार्थभन्दा अलिकति खतरनाक खालको चाहिँ पदार्थ हो। आजकल व्यस्त जीवनशैलीमा हामीले चिनीबाट बनेका कुनै पनि प्रकारको खाद्य सामग्रीहरू, पदार्थहरू अत्याधिक मात्रामा हामीले प्रयोग गर्ने गरेका छौँ। यी पेय पदार्थहरू अथवा खानेकुराहरू जस्तै कोकाकोला, स्प्राइट, फ्यान्टाहरू अथवा चाहिँ कुनै पनि चिनीबाट बनेका वस्तुहरूलाई हामीले केही बेरसम्म खाँदा पिउँदा आनन्द आउँछ, तर केही बेरसम्मको लागि ऊर्जा पनि प्रदान गरे जस्तो महसुस हुन्छ। यी चिनीबाट युक्त पेय पदार्थ वा खानेकुराहरूमा उच्च मात्रामा चिनी र कृत्रिम तत्त्वहरू मिसावट हुने गर्दछ, जसले हाम्रो मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याएको महसुस हुन्छ। अत्याधिक चिनीको सेवन गर्नाले रगतमा चिनीको स्तर छिटो बढ्छ र पछि यसको असर मस्तिष्कमा देखिन थाल्छ, जसले गर्दा तपाईलाई कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। यसले स्मरण शक्तिलाई पनि कमजोर बनाउँदछ। यसैले यदि तपाईँको पनि बढी चिनी भएमा चिनी भएका पदार्थहरू सेवन गर्ने बानी छ भने आजैबाट यी बानीलाई हटाउनु राम्रो हुन्छ। चिनीयुक्त पेय पदार्थ अत्याधिक सेवन गर्नुको सट्टा पानी र प्राकृतिक जुस जस्ता पेय पदार्थहरू सेवन गर्न सकिन्छ, जसले तपाईँको मस्तिष्कलाई सशक्त र तन्दुरुस्त बनाउनमा मद्दत मिल्नेछ। नम्बर 2, अत्याधिक रातो मासुको सेवन। हामी प्राय स्वादको लागि होस् वा प्रोटिनको लागि नै किन नहोस्, हामीले रातो मासुको सेवन गर्ने गर्छौँ। रातो मासु धेरै स्वादिष्ट र प्रोटिनयुक्त हुनाले यसलाई शक्तिको प्रतीक मानेर अत्याधिक सेवन गर्ने गर्छौँ। तर रातो मासुको अत्याधिक सेवनले हाम्रो स्वास्थ्यमा, विशेष गरी हाम्रो मस्तिष्कमा नकारात्मक असर पारेको हुन्छ। रातो मासुमा फ्याट र हेम आइरन अत्याधिक मात्रामा पाइने हुन्छ। यी तत्त्वले गर्दा हाम्रो शरीरमा इन्फ्लेसन उत्पादन हुन्छ र जसको कारण हाम्रो मस्तिष्कमा तनावको स्तर बढ्न थाल्दछ। जब तनावको स्तर बढ्छ तब हामीलाई चिडचिडाहटपन, डिप्रेसन र मानसिक थकानको महसुस हुन्छ। यदि तपाईँले धेरै अत्याधिक रातो मासुको प्रयोग गर्नुहुन्छ भने यसलाई कम गर्नु तपाईँलाई फाइदा हुन जान्छ। यसको सट्टा ताजा हरियो सागसब्जी बढी मात्रामा खान सक्नुहुनेछ। यदि तपाईँ रातो मासु दिनौँ खानुहुन्छ भने सन्तुलन मिलाएर हप्तामा 2-3 पटक सेवन गर्ने, जसले तपाईँलाई आवश्यक प्रोटिन दिएर तपाईँलाई स्वस्थ रहन मद्दत गर्नेछ। नम्बर 3, जमेको खाना। आजको व्यस्त जीवनशैलीमा धेरै मानिसहरू सजिलो र छिटो तयार हुने फ्रोजन खाना खाने गर्दछन्। बजारमा पाइने frozen pizza, burger, sausage, chowmein, pasta जस्ता खाद्य पदार्थहरू लामो समयसम्म ताजा राख्नको लागि विभिन्न chemical, sodium, trans fat, artificial flavours मिलाएर राखिने गरिन्छ। हामीले नियमित रूपमा फ्रोजन खाना खाँदा हाम्रो स्मरण शक्ति कमजोर हुन्छ र मानसिक थकान बढ्दै जान्छ। डिमेन्सिया र अल्जाइमर जस्ता रोगको जोखिम बढ्ने हुन्छ भने यी फ्रोजन खानामा हुने अत्याधिक नुनले रक्तचाप बढाउने भएकोले स्ट्रेसको सम्भावना पनि उच्च रहन जान्छ। यदि तपाईँ आफ्नो मस्तिष्कलाई स्वस्थ राख्न चाहनुहुन्छ भने फ्रोजन खाना त्यागेर घरमै बनाएको ताजा खाना खान सक्नुहुनेछ। तपाईँको स्वस्थ मस्तिष्कको लागि ताजा, प्राकृतिक र पोषणयुक्त खाना नै उत्तम हुन्छ। त्यसैले आजैबाट स्वस्थ मस्तिष्कको लागि फ्रोजन खानाबाट टाढा रहनुहोस्। नम्बर 4, डिफ्याक्ट कफी। प्राय धेरै मानिसले डफ कफीमा कम क्याफिन छ भनेर यसलाई स्वास्थ्यको लागि राम्रो मानेर धेरै पिउने गर्दछन्। डिक कफी क्याफिन हटाएको कफी हो, जुन विभिन्न रासायनिक प्रक्रियाबाट तयार गरिन्छ। यसको प्रक्रियामा प्रयोग भएका हानिकारक रसायनले हाम्रो मस्तिष्कमा गहिरो असर पुर्याएको हुन्छन्, जसले गर्दा तपाईँको मस्तिष्क कमजोर हुन्छ। कफीमा पाइने प्राकृतिक एन्टिअक्सिडेन्ट्सहरू डिक्याफ प्रक्रियामा नष्ट हुने गर्दछन्, जसको कारणले तपाईँको मस्तिष्कलाई आवश्यक पर्ने ऊर्जा प्राप्त हुँदैन र तपाईँलाई कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न मन लाग्छ लाग्दैन। यदि तपाईँको पनि धेरै मात्रामा डिक कफी पिउने बानी छ भने आजैबाट यसलाई कम गर्नुहोस्। यो कफी पिउनुको सट्टा तपाईँले ग्रिन टी, हर्बल टी अथवा टेनी वाटर पिउन सक्नुहुनेछ, जसले तपाईँको शरीरलाई ऊर्जावान बनाउनुको साथै तपाईँको मस्तिष्कलाई आवश्यक पर्ने ऊर्जा पनि प्रदान गर्नेछ। नम्बर 5, तेलमा तारिएका खानेकुराहरू हामीले दैनिक जीवनमा प्रयोग गरिरहेका हुन्छौँ। तेलमा तारिएका नयाँ नयाँ खानेकुराहरू खाने गर्छौँ। हामीलाई ती तेलमा तारिएका, तेलमा तारेर पकाइएका खानेकुराहरू खाँदा आनन्द त आउँछ, तर तपाईले कहिले सोच्नु भएको छ कि हामीले खाने तेलले हाम्रो मस्तिष्कमा कस्तो असर पुर्याउँदछ? पक्कै पनि सोच्नु भएको छैन होला। हामीले हाइड्रोजेनेटेड तेल र मार्जरिन युक्त खानेकुराको अत्याधिक सेवन गर्दा हाम्रो मस्तिष्कको कार्यप्रणालीमा गडबडी ल्याउँदछ। हाम्रो स्मरण शक्ति घट्न सक्छ र ध्यान केन्द्रित हुन गाह्रो हुन्छ। यसको प्रयोगले हामीलाई नयाँ कुरा सोच्न पनि कठिन हुन्छ र यसले क्रिएटिभिटी दिमागको पनि नष्ट गरिदिन्छ। यदि तपाईले पनि यो तेलको प्रयोग गर्नुहुन्छ भने आजैबाट यसको प्रयोग हटाइदिनुहोस्। हाइड्रोजनेटेड तेलको प्रयोग गर्नुको सट्टा तपाईले स्वस्थ तेलको अथवा तोरीको तेल या नरिवलको तेल प्रयोग गर्न सक्नुहुनेछ। यी तेल तपाईको मस्तिष्क शरीरलाई आवश्यक पोषण पुर्याउनुको साथै तपाईको मस्तिष्कलाई पनि स्वस्थ राख्न सक्छ। नम्बर 6, केक र मिठाईहरू हामी प्राय कुनै दिनको सुरुवात गर्नुहोस् वा कुनै दिनको अन्त्य गर्न, कसैको सफलतामा होस् वा कसैको नयाँ कामको सुरुवातमा नै किन नहोस्, हामीले काट्ने केक र विभिन्न बेकरीका मिठाईहरू खाएर मनाउने गर्छौँ। हामीलाई यी मिठाईहरू खाने बेलासम्म आनन्द लाग्दछ, तर यसले हाम्रो मस्तिष्कमा नकारात्मक असर पुर्याएको हुन्छ। जब हामी बेकरीका पेस्ट्री केकहरू धेरै मात्रामा खान्छौँ तब हाम्रो मस्तिष्कमा एक प्रकारको परिवर्तन आउन थाल्छ। यी मिठा खाद्य पदार्थहरू धेरै मैदाको पिठोबाट बनेका हुन्छन् र यी पदार्थमा धेरै चिनी हुनाले हाम्रो मस्तिष्कमा डोपामिनको मात्रामा वृद्धि हुन्छ, जसले गर्दा तपाईलाई खुसीको अनुभव क्षणिक रूपमा प्राप्त हुन्छ र तपाईका पछिका दिनहरूमा मानसिक थकान र तनाव बढाउने गर्दछ। यी खानेकुराले हाम्रो मस्तिष्कमा ब्रेन फग उत्पन्न गराउँदछ, जसको कारण हामी क्रिएटिभ हुन सक्दैनौँ। अत्याधिक यी प्रकारको सेवन गर्नाले ब्रेन ट्युमर पनि हुन सक्छ। यदि तपाईले पनि बेकरीका मिठाईहरू धेरै मात्रामा खानुहुन्छ भने अब कम गर्नुपर्छ। तपाईले यी बेकरीका पदार्थलाई सन्तुलित मात्रामा सेवन गर्न सक्नुहुन्छ भने तपाईलाई पक्कै पनि फाइदा हुनेछ, नत्र तपाईले यसको सट्टा फलफुलहरू खान पनि सक्नुहुन्छ, जसले तपाईको मस्तिष्कलाई थप शक्ति र ऊर्जा प्रदान गर्न सक्छ। तपाईको मस्तिष्कलाई स्वस्थ बनाउन मद्दत गर्नेछ। नम्बर 7, रक्सी। तपाईले आफ्नो तनावबाट टाढा राख्नको लागि रक्सीको सेवन गर्नुहुन्छ होला। तपाईलाई रक्सीले केही समयको लागि खुसी र तनावमुक्त बनाए जस्तो लाग्छ, तर यसले तपाईको मस्तिष्कलाई अव्यवस्थित र कमजोर बनाउने गर्दछ। रक्सी पिउनाले तपाईको मस्तिष्कमा गहिरो असर पुर्याई दीर्घकालीन रोगहरू लाग्न सक्छ। रक्सीको सेवनले ब्रेन ट्युमर जस्ता खतरनाक रोगहरू लाग्ने सम्भावना बढेर जान्छ। त्यस्तै आन्तरिक रोगहरू पनि बढ्दछन्, जस्तै कलेजो, मृगौलामा समस्या देखिन सक्छ। रक्सीले तपाईको 40% निन्द्राको प्राकृतिक चक्रलाई बिगारेर पटक पटक बिउजाउने समस्या गर्दछ, जसले तपाईको मस्तिष्कलाई आवश्यक पर्ने आराम प्रदान गर्दैन। यदि तपाईको पनि बढी रक्सी पिउने बानी छ भने आजैबाट यो बानीलाई हटाइदिनु होला। तपाईले रक्सीलाई एक्कासी छोड्न सक्नुहुन्न भने बिस्तारै बिस्तारै गरेर भए पनि यो बानीलाई हटाउनु राम्रो हुन्छ, नत्र भने यसले तपाईको मस्तिष्कमा, तपाईको जीवनमा नराम्रो असर पुर्याउनेछ। आवश्यक पर्ने डोपामिन र सेरोटोनिन नामका रसायनहरूको स्तरलाई असन्तुलित बनाएर हाम्रो मानसिक समस्या, तनाव र चिडचिडाहटपन र डिप्रेसन जस्ता रोगहरू अल्कोहलले निम्त्याउने गर्दछ। नम्बर 8, धुम्रपान तथा लागु पदार्थ। प्राय मानिसले आफ्नो तनावबाट मुक्ति हुनको लागि चुरोट तथा नशा पदार्थको सेवन गर्ने गर्दछन्। उनीहरूलाई चुरोट र नशा पदार्थ सेवन गर्दा केही समयसम्म तनावबाट मुक्त भएको जस्तो लाग्छ, तर यसले हाम्रो मस्तिष्कमा गहिरो असर गरेको हुन्छ। लागु पदार्थको सेवनले हाम्रो मस्तिष्कमा आवश्यक पर्ने डोपामिन र सेराटोनिन नामका रसायनहरूले शरीरलाई असन्तुलित बनाएर हाम्रो मानसिक समस्या, तनाव र चिडचिडाहटपनमा वृद्धि गरिदिन्छ। नियमित रूपमा लागु पदार्थको सेवनले मस्तिष्कका न्यूरोट्रान्समिटरहरू काम गर्न छोड्छन्, जसले गर्दा तपाईको स्मरण शक्ति कमजोर हुन जान्छ, सोच्ने क्षमता घट्दै जान्छ। लागु पदार्थको अत्याधिक सेवनले जस्तै कोकेन र हिरोइनको अत्याधिक प्रयोगले जीवनलाई तनावपूर्ण र गम्भीर बनाइदिन्छ। त्यसैले यदि तपाईले पनि लागु पदार्थको सेवन गर्नुहुन्छ भने आजैबाट यी बानीहरूलाई हटाउन सक्नुहुनेछ। लागु पदार्थलाई छोड्नको लागि तपाईले चिकित्सकको सल्लाह लिन सक्नुहुनेछ। तनावबाट मुक्त हुनको लागि लागु पदार्थ खानुको सट्टा तपाईले यो ध्यान गरेर आफ्नो तनाव कम गर्न सक्नुहुनेछ। जब तपाईले लागु पदार्थ छोड्नुहुन्छ तब तपाईको शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्य पनि सुधार हुँदै जान थाल्दछ। नम्बर 9, हरियो आलु। हामी सबैले प्रायजसो दैनिक आहारको रूपमा आलुको सेवन गर्ने गर्दछौँ, तर हामीले कस्तो खालको आलु खाएका छौँ भनेर ध्यान दिन आवश्यक छ। यदि तपाईले सेवन गरेको आलु सेतो छ भने त्यो आलु स्वास्थ्यका लागि ठिक छ। यदि तपाईले त्यो आलुलाई 1-2 दिनसम्मको लागि घाममा राख्नुभयो भने क्लोरोफिल र सोलानिनको कारणले गर्दा त्यो आलु हरियो हुन्छ। क्लोरोफिलले तपाईको स्वास्थ्यलाई कुनै पनि हानि गर्दैन, तर सोलानिन एक खतरनाक रासायनिक तत्त्व हो जसले तपाईको मस्तिष्कमा नकारात्मक प्रभाव पुर्याउँदछ। जब आलु हरियो हुन्छ तब सोलानिनको मात्रा अत्याधिक हुन्छ। यदि तपाईले सोलानिनको अत्याधिक सेवन गर्नुभयो भने यसले तपाईको मस्तिष्कको नर्भ कनेक्सनलाई तोडेर तपाईको मेमोरी पावरलाई कमजोर बनाइदिन्छ। लामो समयसम्म यसको सेवनले मस्तिष्कको न्युरोनको कार्यमा असर गर्न सक्छ, जसले दीर्घकालीन रूपमा मानसिक समस्याहरू उत्पादन गर्ने गर्दछ। त्यसैले हरियो आलु तपाईको मस्तिष्कको लागि हानिकारक हुन्छ। यदि तपाईले आलुको हरियो भाग देख्नुभयो भने त्यसलाई तुरुन्तै फालिदिनुहोस्। हरियो आलुको प्रयोग गर्नुको सट्टा ताजा र राम्रो रङको आलुको प्रयोग गर्न सक्नुहुनेछ। आफ्नो मस्तिष्कलाई स्वस्थ राख्नुहोस्। नम्बर 10, फुड। हामीले प्राय दैनिक जीवनमा जङ्क फुडको बढी मात्रामा सेवन गर्छौँ, जस्तै pizza, burger, chips, chow chow, biscuit, यी सबै खालको खानेकुरा हामीले तुरुन्तै खाने गर्दछौँ। तर यो कसरी बनाइएको हुन्छ, यसको प्रभाव दीर्घकालीन रूपमा हामीलाई यसले कस्तो खालको चाहिँ प्रभाव पार्छ, हाम्रो मस्तिष्कमा गम्भीर नकारात्मक असर पुर्याएको हुन्छ।
जब तपाईले जङ्क फुड खानुहुन्छ तब त्यसको सिधा असर तपाईको मस्तिष्कमा पुग्छ। जङ्क फुडमा अत्याधिक अस्वस्थ बोसो र कृत्रिम रसायनहरू हुन्छन्, जसले तपाईको मस्तिष्कको कार्यमा असन्तुलन ल्याउँदछ। सन् 2018मा the American journal of clinic न्युट्रिसनले एक अनुसन्धान गरेको थियो। यो अनुसन्धान जङ्क फुड खाने व्यक्तिले सोच्ने र ध्यान दिने क्षमताभन्दा अन्य व्यक्तिको तुलनामा सोच्ने क्षमता कम भएको जानकारी प्राप्त भएको थियो। जङ्क फुडमा पाइने धेरै बोसोको कारण रक्त सञ्चारको स्तर असन्तुलित हुन्छ, जसले मस्तिष्कमा प्रत्यक्ष ऊर्जा प्रवाहको समस्या निम्त्याउने गर्दछ। ब्रेन ट्युमर जस्ता खतरनाक रोगहरू पनि यसको कारणले लाग्न सक्दछन्। यदि तपाईले जङ्क फुड खाने सोच बनाउँदै हुनुहुन्छ अथवा आफ्नो नानी बाबुहरूलाई खुवाउँदै हुनुहुन्छ भने यस्ता बानी आजैबाट हटाउनुहोस्। जङ्क फुड खानुको सट्टा घरमा तयार गरिएका खानेकुरा खानुहोस्, जसले तपाईको मस्तिष्कलाई पोषण दिन्छ र तपाईको मस्तिष्कलाई स्वस्थ बनाउँदछ। नम्बर 11, बढी मात्रामा नुनको प्रयोग गर्नु। नुन हाम्रो दैनिक आहारको अनिवार्य तत्त्व हो, तर के तपाईलाई थाहा छ बढी मात्रामा नुनको सेवनले हाम्रो मस्तिष्कको स्वास्थ्यलाई पनि ठूलो हानि पुर्याउँदछ। जब तपाईले बढी मात्रामा नुन खानुहुन्छ तब तपाईको शरीरमा अत्याधिक पानीको असन्तुलन सृजना हुन्छ। यसले मस्तिष्कमा सुजन ल्याउने गर्दछ। मस्तिष्कको सुजन भनेको मस्तिष्कको न्युरोनको काममा गडबडी हुने, गडबडी गराउने प्रक्रिया हो, जसले दीर्घकालीन रूपमा मानसिक थकान, ध्यान केन्द्रित गर्नमा कमी ल्याउँदछ। यदि तपाईले धेरै नुन खाने गर्नुहुन्छ भने तपाईको मस्तिष्कको न्युरोट्रान्समिटर्स अर्थात् जसले मस्तिष्कका कोशिकाहरू बीच सन्तुलन पुर्याउनमा मद्दत गर्दछ, त्यो परिस्थिति असन्तुलन भइजान्छ। यस्तो असन्तुलित मस्तिष्कमा दीर्घकालीन रूपमा न्युरोलोजिकल रोगको जोखिमलाई बढाउँदछ। त्यसैले तपाईले आजबाट नुनको सेवनलाई सीमित राख्नु पर्दछ। तपाईले नुनको सेवनलाई कम गरेर ताजा मसला र रसको प्रयोग गर्न सक्नुहुन्छ, जस्तै अदुवा, लसुन, तोरीको तेल, धनियाँ, बेसार आदि। यी स्वादले तपाईको मस्तिष्कको कार्यक्षमतामा बढाउन मद्दत गर्नेछन्। 12औं number, street food. Street food यस्तो हो, सडकको खाना प्राय स्वादिलो, सस्तो र सजिलै पाइने गर्दछ। त्यसैले धेरै मानिसले नियमित रूपमा सडकको खाना खान मन पराउँदछन्। तपाईले पनि सडकको खाना खानु भएकै छ। सडकमा पाइने खाना चटपट, पानीपुरी, ससेज आदि। यी सडकका खानेकुराहरू बेलासम्म स्वादिष्ट लाग्छ, तर यी खानेकुराले हाम्रो मस्तिष्कमा प्रत्यक्ष रूपमा नकारात्मक असर पुर्याएका हुन्छन्। हो, सडकको खानेकुरामा प्रयोग गरिने कृत्रिम स्वाद, मसला, निम्न गुणस्तरको तेल, अजिनोमोटो, कृत्रिम रङ र प्रदूषित पानीको कारणले हाम्रो स्नायु प्रणालीमा कमजोर बनाउँदछ, जसको कारणले ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ, मानसिक थकानको समस्या निम्त्याउँछ। चटपटमा पाइने विभिन्न मसला, चटनी धेरैजसो अशुद्ध हुन्छन्, जसले तपाईको पाचन प्रणालीलाई कमजोर बनाउनुको साथै मस्तिष्कको कार्यक्षमता घटाउनमा मद्दत गर्दछ। यस्तै पानीपुरीमा प्रयोग गरिने पानी प्राय सफा हुँदैन, जसले तपाईको मस्तिष्कमा सिधा असर पुर्याउँदछ। तपाईले यस्तो खालको खाना बारम्बार खाँदा मस्तिष्कमा सुजन, अल्जाइमर डिमेन्सिया जस्ता गम्भीर मानसिक समस्याको खतरा देखिन सक्छ। त्यसैले यदि तपाईँ स्वस्थ मस्तिष्क र मानसिक स्पष्टता चाहनुहुन्छ भने तपाईँले सकेसम्म स्ट्रिट फुडको सेवन गर्न बन्द गर्नुपर्ने हुन्छ। यदि गर्नै पर्यो भने पनि कम सेवन गर्नुहोस्। मस्तिष्क हाम्रो जीवनको सबैभन्दा मूल्यवान सम्पत्ति हो। मस्तिष्क बिना हामी हाम्रो सोच, हाम्रो कार्य र हाम्रो जीवनको प्रत्यक्ष कदमलाई सही दिशामा लैजान सक्दैनौँ। त्यसैले मस्तिष्कको शक्ति र क्षमतामा वृद्धि विकासको जरुरी हुन्छ। खानपानमा विशेष ध्यान दिनु आवश्यक हुन्छ। यदि तपाईँले पनि आफ्नो मस्तिष्कलाई नष्ट हुनबाट बचाउन चाहनुहुन्छ भने हामीले यस भिडियोमा बताएका हानिकारक खानालाई नखानुहोस् र आफ्नो मस्तिष्कलाई स्वस्थ र शक्तिशाली बनाउनुहोस्। आशा छ यो भिडियोले तपाईँलाई आफ्नो मस्तिष्कलाई हानि गर्ने खानेकुराहरूको जानकारी दिएर स्वस्थ मस्तिष्क निर्माण गर्नको लागि मद्दत मिल्नेछ। तपाईँलाई स्वस्थ जीवनको मार्गमा अनन्य शुभकामना छ। तपाईँको र मेरो भेट यस्तै यस्तै अर्को भिडियोमा पुनः फेरि हुनेछ। भिडियो मन परेको खण्डमा अवश्य पनि शेयर गर्नुहोस् र मन मिल्ने साथीहरूलाई अवश्य पनि शेयर गर्नुहोस्। यदि तपाईँ यो च्यानलमा पहिलोचोटि उपस्थिति जनाउनु भएको हो भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरी अगाडि बढ्नुहुनेछ भन्दै यसै आशाका साथ पुनः फेरि अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ आजको लागि यस भिडियोबाट बिदा चाहन्छु। तपाईँको दिन सुखद रहोस्, मङ्गल रहोस्, दीर्घ जीवनको शुभकामना।